क्रिकेटर सन्दीप लामिछाने विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन नगर्न आग्रह गर्दै गौशाला 26 को नामबाट उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन परेको छ। क्रिकेटर सन्दीप लामिछाने मुछिएको मुद्दामा उच्च अदालतबाट फैसला भएको हो। गत शुक्रबार मात्रै फैसलाको पूर्ण पाठ सार्वजनिक भएको थियो। एक किशोरी आएर निवेदन छाडेकी हुन्, पीडित नै स्वयं आएकी हुन् कि अरू आएका हुन् हामीलाई थाहा भएन, उच्च सरकारी वकिलको कार्यालय स्रोतले भन्यो। यो मुद्दाको कारण मलाई अत्यन्त तनाव भयो, झेल्नै नसक्ने अवस्थामा पुगे। मैले उच्च अदालत पाटनको फैसला स्वीकार गर्छु, सर्वोच्च अदालतमा पुनरावेदन नगरिदिनुहोला भन्ने आग्रह सहितको बेहोरा उल्लेख रहेछ। जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरी 8 वर्ष कैद फैसला गरेको थियो। जिल्लाले पीडितलाई नाबालिग भन्न नमिल्ने फैसला गरेको थियो। तर उच्च अदालत पाटनले भने बलात्कारको वस्तुनिष्ठ प्रमाणको अभाव रहेको र पीडित नाबालिग नदेखिएको भन्दै लामिछानेलाई सफाई दिएको थियो। उच्च अदालतको फैसला बदर गर्नुपर्ने मागसहित सरकारी वकिल र पीडित गौशाला 26 सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन लिएर जाने बाटो खुला छ। उच्च अदालतको फैसला सार्वजनिक भइसकेपछि उच्च सरकारी वकिलको कार्यालयमा निवेदन पेश भएको हो।